व्यवस्थापन यस्तो कुरा हो जुन आफ्नो घरभित्र मात्र होइन, देश विकासको क्रममा पनि सही व्यवस्थापन हुन जरुरी हुन्छ। त्यही व्यवस्थापन र सही समय तालिका नहुँदा चितवनको विकास पनि स्थानीयहरूलाई दिनौंको शास्ति बनेको छ। यो हो चितवनको भरतपुर र यो दृश्य हेर्नुहोस्। यो हो मान्छे बिरामी पार्ने पासो। तपाई यदि यो स्थानमा केही समय बिताउनुहुन्छ भने तपाईलाई अस्पताल भर्ना भइहाल्नुपर्छ। जसरी भरतपुरको विकासको गति अघि बढ्दैछ, त्यसरी नै सही व्यवस्थापनको कमीले कहिले धुलो खान बाध्य हुनुपर्छ त भने कहिले ढल सफा गरिसकेपछि सडकमा छिरलिएको दुर्गन्ध झेल्नुपर्छ। केही दिन धुलोमुक्त भएको भरतपुर बजार ढल सफा गर्ने नाउँमा पुनः दुर्गन्धित बनेको छ। यहाँ हिँड्दा दुईवटा मास्क लगाएका मानिसलाई टाउको दुख्छ, अझ मास्क नै लगाउन भुले के होला? उचित व्यवस्थापन, आवश्यक समन्वय नभएर यसरी हप्तौंसम्म पनि यो फोहोर व्यवस्थापन हुन सकेको छैन। यसकै कारण सहरमा महामारी फैलिए जिम्मा कसले लिने? यसप्रति महानगर र सम्बन्धित निकायको शीघ्र ध्यान जाओस्।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।